हुन्छ, हामी वचनतिर लागौँ। आजको वचन हामी प्रभु येशु पाएको परिवार चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा हामी हेर्नेछौँ। पहिलो नम्बर वानमा श्रीमान चाहिँ कस्तो हुनुपर्दछ हैन भन्ने बारेमा हेर्नेछौँ हामी है। एफिसीको पुस्तक हामी 5 अध्यायको 25, 28 र 29 पदमा हामी यसरी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। 28 पद। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ र आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि जुन मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर लालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। आमेन। प्रियहरू, हामी श्रीमानहरू चाहिँ आफूलाई जस्तै आफ्नो पत्नीहरूलाई श्रीमतीहरूलाई चाहिँ प्रेम गर्नुपर्दछ। आज परमेश्वरले तपाईँ र हामीलाई श्रीमान श्रीमती पत्नी पत्नी चाहिँ त्यत्तिकै बनाउनु भएको छैन। हामीले उत्पत्तिको पुस्तकमा हेर्ने हो भने उत्पत्ति 2 अध्यायको पुस्तक 2 अध्यायको हामीले 18 देखि 24 पदसम्म हेर्ने भने त्यहाँ के भनेको छ भने 18 पदमा यसरी लेख्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको लागि निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले चाहिँ हैन के भन्नुभयो भने मानिस चाहिँ हैन एक्लो रहनु असल छैन भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। अनि म त्यसको निम्ति चाहिँ एउटा सुहाउँदो सहयोगी बनाइदिन्छु भनेर परमप्रभुले भन्नुभयो। अनि 20 पदमा हेर्ने चाहिँ यसरी मानिसले नै सबै पाल्तु पशु र आकाशका पन्छी र सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनीलाई सुहाउँदो कोही सहयोगी पाएन। अनि 21 पदमा यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निन्दाएको बेला उनका करौँहरू मध्येको एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनुभयो। 22 पदमा जुन करौँ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनीलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना बुबा आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। आमेन। तपाईँ र हामी श्रीमान श्रीमतीहरू चाहिँ पति पत्नी चाहिँ एउटै शरीरहरू हौँ, एउटै अङ्गबाट आफ्नो हैन जसरी आदमको करौँबाट निकालेर हावालाई एउटा सुहाउँदो सहयोगी परमप्रभुले बनाउनु भयो। आज तपाईँ र हामी श्रीमान श्रीमती परमेश्वरले जोडाइनु भएको छ नि, त्यो आफ्नै हाम्रो आफ्नै हाडको हाड हाम्रो असल सहयोगी परमेश्वरले बनाइदिनु भएको छ। त्यसैले तपाईँ र हामी चाहिँ आफ्नो श्रीमानले चाहिँ पतिहरूले चाहिँ आफ्नी पत्नीहरूले चाहिँ प्रेम गर्नुपर्दछ आफूलाई जस्तै। आज धेरै हामी संसारमा देखिरहेका छौँ श्रीमान श्रीमती झगडा गरिरहेका छन्, श्रीमान श्रीमती एक अर्कामा मेलाप छैन, एक अर्कामा चाहिँ आज कतिजना डिभोर्स गरिरहेछन् होइन। आज धेरै संसारमा यो भएको छ। म हिजो अस्ति मात्र मैले एउटा गवाही सुनेको थिएँ, एकजना हाम्रो दिदीले चाहिँ होइन यतिसम्म क्षमा गरेको हो कि यति क्षमा दिएको छ, यति क्षमा दिएको छ, विभिन्न सतावट गरे तापनि आफ्नो श्रीमानले धेरै क्षमा दिएको छ, आफ्नो श्रीमानलाई चाहिँ क्षमा दिएको छ श्रीमतीले, त्यो दिदीले आफ्नो श्रीमानले धेरै क्षमा दिएको छ र पनि अनि लास्टमा मुद्दा उनीहरूको एउटा अदालतमासम्म पुग्यो र पनि त्यो दिदीले चाहिँ म अझै पनि क्षमा गर्छु भनेर त्यो श्रीमतीले चाहिँ त्यो दिदीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ भनिरहेको छ, अझै पनि म तपाईँलाई क्षमा गर्छु भनेर। अनि आज धेरै अनि श्रीमान श्रीमतीको एक अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि, परमेश्वरको वचनमा नजिएकोले गर्दाखेरि आज धेरै श्रीमान श्रीमतीमा चाहिँ अनि झै झगडा अनि डिभोर्स भइरहेको छ। प्रियहरू, तपाईँ र हामी चाहिँ त्यस्तो हुनु हुँदैन। प्रियहरू, तपाईँ र हामी प्रभु पाएको परिवारहरू चाहिँ हामी चाहिँ जसरी क्रिस्टले तपाईँ र हामीलाई प्रेम गर्नुभयो, क्रिस्ट चाहिँ परमेश्वर प्रभु येशू क्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। अनि तपाईँ र हामी अनि श्रीमानहरू चाहिँ अनि आफ्नी पत्नीको शिर हौँ। अनि श्रीमान श्रीमती चाहिँ हामी सधैँ प्रेममा जिउनु पर्दछ। अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई एउटै बनाउनु भएको छ। हामीले चाहिँ अनि तपाईँ र हामी चाहिँ हाम्रो आफ्नो पत्नीहरू चाहिँ आफ्नो हाडका हाड हुन्। त्यसैले तपाईँ हामीले आफ्नो श्रीमतीले आफूले जस्तै प्रेम गर्नुपर्दछ। आमेन। अनि यहाँ पत्नीहरूले 2 नम्बरमा के भनेछ, पत्नीहरूलाई पनि अनि अझ हामी तल हेर्नेछौँ। यहाँ कलसी 3:19 पदमा यसरी छ, पति हो, कलसी 3:19 पति हो आफ्ना पत्नीहरूलाई चाहिँ प्रेम गर र तिनीहरूप्रति कठोर नहौ भनेको छ। तपाईँ र हामी श्रीमानहरू चाहिँ आफ्नो श्रीमतीप्रति कठोर हुनु हुँदैन। हामी चाहिँ आफ्नो श्रीमतीले आफूले जस्तै प्रेम गर्नुपर्दछ। आमेन। अनि 2 नम्बरमा श्रीमती, प्रभु पाएको श्रीमती चाहिँ कस्तो हुनुपर्छ त श्रीमानको लागि, हैन? अघि चाहिँ हामी श्रीमान चाहिँ प्रभु पाएको परिवारको श्रीमान चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि चाहिँ श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्ने व्यक्ति हुनुपर्दछ। अनि श्रीमतीको 2 नम्बरमा हामी चाहिँ अनि यहाँ भनेछ एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदमा यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी क्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। आमेन। अनि जसरी मण्डली क्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। आमेन। दिदीबहिनीहरू पनि आफ्नो श्रीमानको अधीनमा बस्नुपर्ने हुन्छ, हैन? आफ्नो श्रीमानलाई चाहिँ आदर गर्नुपर्ने हुन्छ। आज धेरै दिदीबहिनीहरू यस छन् कि आफ्नो श्रीमानको अपमान गर्नेहरू पनि पाउँदछौँ। अनि धेरै आफ्नो श्रीमानलाई चाहिँ अपमान गर्ने आज धेरै दिदीबहिनीहरू यस्तो छ। तर तपाईँहरू चाहिँ त्यसरी नहुनुहोस्। आफ्नो श्रीमानलाई चाहिँ हैन आदर गर्नुहोस्। यहाँ के भनेको छ भने पत्नी हो प्रभुको अधीनमा रहे जस्तै, परमेश्वरको अधीनमा रहे जस्तै आफ्नो पतिको श्रीमानको अधीनमा चाहिँ बस्नु पर्दछ दिदीबहिनीहरू। अनि किनकि पति पत्नीको शिर हो, दिदीबहिनीहरूको चाहिँ श्रीमान चाहिँ आफ्नो शिर हो। जसरी क्रिस्ट मण्डलीको शिर हुन्छ, हामी मण्डलीहरूको चाहिँ शिर प्रभु येशू मसीह परमेश्वर हुनुहुन्छ। हाम्रो शिर चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ भने दिदीबहिनीहरूको श्रीमान चाहिँ आफ्नो शिर हो र हाम्रो मण्डली सबैको चाहिँ प्रभु येशू मसीह हाम्रो शिर हुन्छ, क्रिस्ट येशू हुनुहुन्छ। अनि जुन मण्डली उहाँको शरीर हो, हामी चाहिँ मण्डली चाहिँ शरीरहरू हौँ। अनि हाम्रो क्रिस्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ भने हामी उहाँका पत्नीहरू हौँ। अनि जसरी मण्डली क्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन् भनेको छ। जसरी चाहिँ मण्डली चाहिँ क्रिस्टको अधीनमा रहेको छ, त्यसरी नै दिदीबहिनीहरू पनि आफ्नो श्रीमानको अधीनमा रहनु पर्दछ। आमेन। कलसी 3 अध्यायको 18 पदमा पनि यसरी भन्छ, पत्नी हो अनि दिदीबहिनीहरूले हैन, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस्छ। आमेन। दिदीबहिनीहरू चाहिँ सुहाउँदो आफ्नो श्रीमानको अधीनमा बस्नुपर्ने हुन्छ। हालेलुया। अनि छोराछोरीहरू, आज हाम्रो नानी बाबुहरू हुनुहुन्छ, हाम्रो कतिजना हामी नानीबाहरू, आफ्ना अभिभावक, हामी अभिभावक छौँ, नानीबाहरू छ। अनि छोराछोरीले पनि यो वचनले के भन्दछ भने एफिसीको पुस्तक 6 अध्यायको 1 देखि 3 पदमा यसरी लेखेछ, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो भनेछ। नानी बाबुहरू आज यो वचन सुन्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ तपाईँहरूले, नानी बाबुहरूले होइन, आज छोराछोरीहरूले चाहिँ नानी बाबुहरूले चाहिँ आफ्नो आमा बुवाको होइन आज्ञा पालन गर्नु चाहिँ उचित हुन्छ। अनि 2 पदमा आफ्ना बुबा आमाको मान गर, छोराछोरीले पनि आफ्नो बुबा र आमाको मान गर्नुपर्छ, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। यो चाहिँ प्रतिज्ञा सहितको एउटा पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हुन्। जब नानी बाबुहरूले आफ्ना आमा बाबुको आज्ञा पालना गर्नुहुन्छ भने र आमा बाबुहरूलाई मान गर्नुहुन्छ भने प्रतिज्ञा सहितको यो चाहिँ एउटा पहिलो आज्ञा हो र पृथ्वीमा नानी बाबुहरू तपाईँहरू चाहिँ दीर्घायु हुनुहुन्छ। अनि यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन हो, परमेश्वरको वचन हो। अनि तपाईँ र हामी चाहिँ प्रभु येशू मसीह प्रभु पाएको फ्यामिलीमा चाहिँ यस्तो हुनुपर्छ, यो वचन अनुसार चाहिँ हामी जिउनु पर्दछ। आमेन। अनि कलस्सी 3 अध्यायको 20 पदमा पनि यसरी छ, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ। आमेन। नानी बाबुहरू हो, प्रिय छोराछोरीहरू, नानी बाबुहरू हो, आफ्ना आमा बुबाको आज्ञा पालन गर्नुहोस् र यो कुराले चाहिँ परमप्रभु प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। आमेन। 3 नम्बरमा। अनि 4 नम्बरमा अब हेर्नेछौँ। 4 नम्बरमा चाहिँ बुबा आमा, बुबा आमाले चाहिँ आफ्नो छोराछोरीले कसरी शिक्षा दिने त 4 नम्बरमा चाहिँ। अनि एफिसी 6 अध्यायको 4 पदमा यसरी लेखेछ, बुबा हो आफ्ना छोराछोरीले रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षा हुर्काऊ भनेछ। हामी अभिभावक बुबा आमाले चाहिँ आफ्नो छोराछोरीको रिस उठाउनु हुँदैन। आज धेरै आफ्नो अभिभावकले चाहिँ आफ्नो छोराछोरीले रिस उठाउने गर्दछ, हैन, गलत तरिकाले, हैन, अपशब्दले बोलाउँदछ, हैन, आफ्नो छोराछोरीलाई चाहिँ आफ्नो छोराछोरीले अपशब्दले गाली गलौचा गर्ने, तिमी त केही गर्नु नसक्ने, तिम्रो दिमागै छैन, तिमी मर, ए त हाम्रो नलायक छोरा नलायक छोरी, हैन, विभिन्न तरिकाले चाहिँ आफ्नो बुवा आमाले चाहिँ छोराछोरीले भन्ने गरेको छ। तर प्रियहरू, तपाईँ र हामीले चाहिँ प्रभु पाएको परिवार, परमेश्वरको छोराछोरीले चाहिँ आफ्नो छोराछोरीले त्यस्तरी शब्दले हामी बोलाउनु हुँदैन। अनि आफ्नो छोराछोरीले चाहिँ बुबा आमाले चाहिँ अनि त्यस्तो तरिकाले हामीले शिक्षा दियौँ भने चाहिँ रिस उठ्छ। त्यो तरिकाले हामी बोलायौँ भने चाहिँ रिस उठ्छ नानी बाबुहरूलाई। अनि हामी चाहिँ अभिभावकहरूलाई, आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई अनुशासनको कुरा, अनुशासित कुराहरू चाहिँ कसरी अनुशासनमा रहन सक्छ, आफ्नो छोरालाई चाहिँ अनुशासनमा राख्न सकिन्छ, त्यो कुराहरू शब्दहरू चाहिँ बोल्नु पर्दछ। अनि शिक्षा, असल शिक्षाहरू चाहिँ दिनुपर्दछ। परमेश्वरको वचन अनुसार चाहिँ तपाईँ हामीलाई चाहिँ आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्दछ। के गर्नुहुन्छ के गर्नु हुँदैन, नानी यो हामीले गर्नु हुँदैन है, यसले चाहिँ यो गलत चिज हो, छोरा हामीले यस्तो कुरो हामीले भन्नु बोल्नु हुँदैन है, यो चाहिँ गलत कुरो हो, छोरी हामीले चाहिँ यस्तो कुरा गर्नु हुँदैन है, यो चाहिँ गलत कुरो भनेर सही र गलत छुट्याएर आफ्नो छोराछोरीले चाहिँ अनुशासनको शिक्षाहरू दिनुपर्दछ। कलस्सी 3 अध्यायको 21 पदमा पनि यसरी लेखेछ, बुबा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, नम्रता नत्र त तिनीहरू निराश हुनेछ भनेछ। आफ्नो छोराछोरी चाहिँ रिस उठाउनु भएन। यो बुबा आमाले आफ्नो छोराछोरी चाहिँ रिस उठाउनु हुँदैन, उनीहरू निराशापन हुन्छ। अनि आफ्नो छोराछोरीले जहिले पनि बाइबलले शिक्षा अनुसार अनुशासनको कुराहरू, बुद्धिको कुराहरू, होइन, नम्रताको कुराहरू, प्रेम, आनन्द, हामी पवित्र आत्माको 9वटा फलहरू छन्, ती कुराहरू चाहिँ हामी सिकाउनु पर्दछ। प्रेमको कुराहरू, धैर्यताको कुराहरू, नम्रताको कुराहरू चाहिँ शिक्षाहरू हामी शिक्षा दिनुपर्ने हुन्छ। अनि बितेका कुराहरूलाई चाहिँ हामी भुल्नु पर्दछ। यदि तपाईँ हामी परम प्रभु येशू पाएको परिवारमा चाहिँ राम्रो हुँदै जाने हो भने चाहिँ बितेका कुराहरूले भुल्नु पर्दछ। अनि ती बितेका कुराहरूले भुलेर चाहिँ अब हामी चाहिँ प्रभुमा, परमेश्वरको वचनमा रहेर चाहिँ हामी जिउनु पर्दछ। अनि हामीमा चाहिँ के हुनुपर्दछ चाहिँ हामी प्रभु पाएको फ्यामिलीमा, प्रभु पाएको परिवारमा चाहिँ सधैँ हामी चाहिँ प्रेम हुनुपर्दछ, हामीमा दया हुनुपर्दछ र हामीमा चाहिँ क्षमा हुनुपर्दछ। आमेन। त्यसैले आजको वचनबाट म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि प्रियहरू हो, तपाईँ हामी प्रभु पाएको परिवारमा चाहिँ श्रीमान श्रीमतीमा सधैँ आफ्नो श्रीमानले आफ्नो श्रीमतीले आफ्नो पत्नीले चाहिँ आफूले जस्तै प्रेम गर्नुपर्दछ र दिदीबहिनीहरूले पनि आफ्नो श्रीमानलाई आफूले आफूलाई जस्तै प्रेम गर्नुपर्छ अनि आदर गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। किनकि दिदीबहिनीको श्रीमान चाहिँ आफ्नो शिर हो, आफ्नो अनि शिर भएको कुरा आदर गर्नुपर्दछ। अनि छोराछोरीहरूलाई पनि हामीले अनि छोराछोरीहरूलाई हामीले रिस उठाउनु हुँदैन। अनि छोराछोरीलाई चाहिँ हामीले सधैँ आज्ञा पालनहरू हामीले सिकाउनु पर्दछ, होइन? आफ्नो छोराछोरीलाई आज्ञा पालनको कुराहरू सिकाउनु पर्दछ। अनि छोराछोरीले होइन, अनि छोराछोरीले पनि आफ्नो बुवा आमालाई चाहिँ आदर गर्नुपर्दछ। नानी बाबुहरूले होइन आफ्नो आमा बुवाको आदर गर्नुपर्दछ, आज्ञा पालन गर्नुपर्दछ आमा बुवाको। अनि यो चाहिँ एउटा पहिलो आज्ञा पनि हो। अनि जब नानी बाबुहरूले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुहुन्छ भने चाहिँ अनि यो एउटा पृथ्वी एउटा दीर्घायु पनि हुनुहुनेछ। अनि सधैँ छोराछोरी अनि नानी बाबुहरूले आफ्नो आमा बाबुको चाहिँ अधीनतामा रहेर आमा बाबुको आज्ञा पालन गर्नुपर्ने हुन्छ। अनि आमा बाबुले पनि, अभिभावकले पनि आफ्नो छोराछोरीको रिस उठाउनु हुँदैन। बाइबली शिक्षा अनुसार अनुशासनको प्रेम, धैर्यता, नम्रताको शिक्षाहरू, बाइबली शिक्षाहरू दिनुपर्दछ। आमेन। अनि तपाईँ र हामी चाहिँ प्रभु पाएको परिवार चाहिँ सधैँ हामी परिवारमा चाहिँ हाम्रो परिवारबाट चाहिँ सधैँ परमप्रभुको चाहिँ महिमा गर्नुपर्दछ। हाम्रो परिवारमा चाहिँ प्रार्थनाको घर हुनुपर्दछ। आमेन। तपाईँ र हामी चाहिँ सधैँ प्रार्थनाको घर हुनुपर्दछ। आमेन। अनि हामी चाहिँ सधैँ हाम्रो परिवार चाहिँ सधैँ प्रार्थनाको घर हुनुपर्दछ। सधैँ हाम्रो परिवारमा चाहिँ अनि प्रेम, दया, आनन्द, क्षमा हुनुपर्दछ भनेर आजको वचनबाट यो सन्देश दिन चाहन्छु। श्रीमान श्रीमतीमा जस्तो श्रीमानले चाहिँ आफ्नो श्रीमतीले प्रेम गर्नुपर्दछ र श्रीमतीले दिदीबहिनीले चाहिँ आफ्नो श्रीमानलाई आदर गर्नुपर्दछ र आफ्नो अनि छोराछोरीले पनि आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्दछ र आमा बुवाले पनि आफ्नो छोराछोरीलाई अनुशासनको कुराहरू, ज्ञानका कुराहरू, शिक्षाहरू दिनुपर्दछ। र सधैँ हामी अनि परिवारमा चाहिँ सधैँ प्रेम, क्षमा, दया र हाम्रो परिवार सधैँ प्रार्थनाको घर हुनुपर्दछ। आजको वचनबाट यही सन्देश दिन चाहन्छु। यो वचनबाट म दिन चाहन्छु तपाईँहरूलाई परमेश्वरको मायाको सम्पूर्ण सबैजनालाई जय मसीह।